तपाईँ कहिले झुटो नबोल्नुहोस्। यो पनि नियम 4 गाली नदिनु जस्तै सजिलो छ। तपाईँ कुनै पनि परिस्थितिमा झुटो नबोल्नुहोस्। एकपटक जब तपाईँ सदैव साँचो बोल्ने व्यक्तिको छवि बनाउनुहुन्छ, तब तपाईँलाई कहिले कुनै चिजमा झुटो बोलेर कुनै व्यक्तिलाई बचाउनको लागि भनिँदैन। यदि तपाईँ जागिरमा झुटो बोल्ने निर्णय गर्नुहुन्छ भने तपाईँसित धेरै विकल्प तथा निर्णय हुन्छन्। तपाईँ लक्ष्मण रेखा कहाँ खिच्नुहुन्छ? के तपाईँ केवल सानो झुट बोल्नुहुन्छ वा ठुलो झुट? केवल आफूलाई बचाउनको लागि झुटो बोल्नुहुन्छ? आफ्नो बोसका लागि, सहकर्मीको लागि, अथवा तपाईँको झुट कति उचाइसम्म जानेछ? के तपाईँ छुपाउनको लागि झुट बोल्नुहुन्छ? तपाईँ यो क्रियालाई कहाँ रोक्नुहुन्छ? के तपाईँ आफ्नो झुटमा दोस्रो मानिसलाई पनि सामेल गर्नुहुन्छ या एक्लै झुट बोल्नुहुन्छ? तपाईँलाई समस्या पर्यो। यदि तपाईँसित यो सरल नियम छ, कहिले झुट नबोल्नुहोस् भने तपाईँसित एक अटुट नियम छ जसमा कुनै विचार, कुनै विकल्प, कुनै निर्णय, कुनै छनौट तथा कुनै प्राथमिकताको आवश्यकता हुँदैन। कहिले झुट नबोल्नाले तपाईँ अपराधबोध, डर, आपसी दोषारोपण, झुट याद राख्ने, सजाय मिल्ने र जागिरबाट निकालिने या लज्जित हुने जोखिम, आफ्नो सहकर्मीबाट टाढा हुने, आफ्नो परिवारलाई खतरामा पार्ने अपराधी मुद्दाको जोखिम तथा रातमा आरामले निद्रा नआउनेबाट बच्न सक्नुहुन्छ। कहिले झुट नबोल्नु वास्तवमा तपाईँको कामकाजी जीवन र करियरको लागि सबैभन्दा सजिलो तथा सबैभन्दा इमान्दार नीति हो। आफ्नो बायोडाटा, अनुभव र उत्साहलाई थोरै बढाइचढाइ गरेर बताउन खराब होइन, तर स्पष्ट रूपले झुट नबोल्नुहोस्। म ग्यारेन्टी दिन्छु तपाईँको झुट समातिनेछ। यदि म प्रकाशको कुनै पुस्तकको पाण्डुलिपिको सम्पन्छु तथा उसले मलाई यो कस्तो छ भनेर सोध्यो भने म यो ठिकै छ भनेर जवाब दिन्न। यसको सट्टा म भन्छु यो जबरजस्ती छ, ज्यादै जबरजस्ती, यो धेरै बिक्न सक्छ, यो पुस्तक बेस्ट सेलर बन्न सक्छ। के यसमा कुनै कुरा झुठो छ? वास्तवमै छैन। यदि म यसलाई जबरजस्ती मान्दिनँ भने किन लेख्छु? के यो बेस्ट सेलर बन्नेछ? मलाई यस बारेमा स्पष्ट जानकारी कसरी हुन सक्छ? बजार बदलिरहन्छ। के यसको बेस्ट सेलर बन्ने कुरा झुटो श्रेणीमा आउँछ? अहँ, आउँदैन। तपाईँ आफ्नो गुण, योग्यता र विशेषज्ञतालाई थोरै बढाइचढाइ गरेर बताउन सक्नुहुन्छ, तर सरासर झुटो नबोल्नुहोस्। याद राख्नुहोस्, झुटो त्यो चिज हो जसलाई विश्वास गर्न सकिन्छ। यदि तपाईँसित सफ्टवेयर प्रोग्रामको डिग्री छैन भने यस पदको लागि आफैलाई पात्र भन्नु झुटो हो। दोस्रोतर्फ तपाईँ सफ्टवेयर प्रोग्रामिङ निपुण भन्नु झुटोको श्रेणीमा आउँदैनन्, किनकि त्यो तथ्य होइन, रायको मामिला हो। तर तपाईँ सबैभन्दा राम्रो नीति झुट नबोल्नु नै हो। यदि तपाईँको दिमागले सोच्न सक्दैन भने बढाइचढाइ गरेर पनि नबताउनुहोस्। धन्यवाद।